श्रोता मित्र, यो हाम्रो जिन्दगीको रीत कस्तो हो? चाहेका कुराहरू कहाँ पाइँदो रहेछ र यी जिन्दगीमा धेरै दुःख पीडाका कथाभित्र कतै अल्मलिएर कतै रुमालिएर बस्नुपर्ने यो हाम्रो जिन्दगी। एक पल हाँस्नु, एक पल रुनु, यो त केवल जिन्दगीको रीत नै रहेछ। यस्तै रहेछ मान्छेको जिन्दगीको रीति। कुनै दिन साना कोपिलाबाट फुल्दै गर्दा त्यही फुल्दै गरेको कोपिलालाई कसैले चुडेर लान्छ अनि सुगन्ध लिएर धरतीमा फ्याँकिदिन्छ। त्यही कोपिला आफ्ना चाहना बिना निर्ममतापूर्वक धरतीमा सबैका पैताला मुनि लाचार भएर बाँच्नु पर्ने। यो मेरो जिन्दगी पनि आज मलाई किन किन यस्तै लागिरहेको छ। किन यति फरक फरक जिन्दगीभित्र पनि एउटै पीडा एउटै दुःख लुकेका हुन्छ? श्रोता मित्र, मलाई थाहा छैन, तर कहिलेकाहीँ जीवनमा आउने अनगिन्ती चोट, दुःख, पीडाको लहरहरू आफैभित्र कतै अल्मलिएर कतै रुमालिएर बस्छ आफैसँग, त्यो पनि थाहा छैन। दुःखका लाखौं लाख बारीहरू बिसाउँदा नबिसाउँदै फेरि आउने पुराना स्मृतिका पलहरू अतीतका क्षणहरूले लखेट्दै जाने यो जीवनको कथाभित्र म पनि आज किन एक्ला एक्लै कतै अल्मलिएर कतै रुमालिएर बसेको छु। जब म आफूले आफैले प्रश्न गर्छु, जिन्दगीका पछाडिका कहीँ छुटेका कहीँ फुटेका कथाहरू बटुल्न थाल्छु, तब शब्दको खण्डभित्र हिँडिरहेको जस्तो अनुभव गर्छु र तिनै छरपष्ट कथाहरूलाई, तिनै छताछुल्ल भएका मेरा जीवनका कथाहरूलाई बटुल्दै तपाईँहरू सामु सुनाउँदैछु। अझ म श्रोता मित्र, किन एक्लो जिन्दगीमा मान्छे उजाड उजाड लाग्दो हुन्छ र मान्छे आफ्ना भावनाहरू अरू सामु साट्न नसकेर गुम्सिरहेका हुन्छन्। तर भन्नु पनि कसलाई, साट्नु पनि कसलाई? मैले मेरो जीवन भोगेका दुःखका पीडाका कथा र आँसुका कथा कसलाई सुनाऊ? मैले मेरो जिन्दगी भोगाएका दुःखका कथा, पीडाका कथा र आँसुका कथा कसलाई सुनाऊ? जसलाई सुनाए पनि कसैले सुन्न चाहँदैनन् मेरा तिनै। किन मन यस्तो हुन्छ मेरो, दुखिरहन्छ आफैभित्र? किन मन गुम्सिरहन्छ आफूभित्र? किन हावा जस्तै उडेर जाँदैनन् मेरा मनका दुःखहरू, मेरा मनका पीडाहरू? किन उडेर जाँदैनन् मेरा मनका लाख लाख छरपष्ट भएका वेदनाहरू? भागेर जाँदैनन् मनका अन्तर्कुनामा रहेका पुराना यादहरू, पुराना स्मृतिहरू र काँडा बिजे जस्तै वर्षौंसम्म पनि आफूभित्रै कतै मनका अन्तर्कुनामा लुकेर बस्छ। तर कहिलेकाहीँ त लाग्छ आफ्नो कथा आफैलाई सुनाई रोइरहँ, तर आज तपाईँहरूलाई सुनाइरहेको छु। श्रोता मित्र, मेरो नाम अनिल शर्मा हो। विक्रम सम्वत 2050 साल पुस 3 गते काभ्रेको नमोबुद्ध भन्ने ठाउँमा मेरो जन्म भएको हो। म घरको कान्छो छोरो। मैले सानो छँदा नमोबुद्धकै सरकारी स्कुलमा पढेको। त्यति बेलाका सम्झना, त्यति बेलाका याद अहिले पनि मेरो आँखाभरि छझल्किरहन्छ। एउटा सपना जस्तै गरी त्यति बेलाका सरकारी स्कुल राम्रोसँग पढ्ने एउटा बेन्चसम्म पनि थिएन। सबैको आफ्नै समस्या, आफ्नै दुःखहरू थियो। सरहरूको आफ्नो समस्या, विद्यार्थीहरूको आफ्नो समस्या। तिनै सबैका अनगिन्ती समस्याहरू थुप्रिएर भए पनि कतिपय सरहरूले राम्रोसँग पढाएका ती दिन सम्झन्छु, ती दिन सम्झन्छु। श्रोता मित्र, मलाई लाग्छ आफ्नो जिन्दगी कता कता आफ्नै लागि तमासा भोग्दैछु जस्तो लाग्छ। तर भोगिरहेका यिनै अनगिन्ती सपनाका हजारौं हजार बिम्ब र प्रतिबिम्बहरूबाट उठेर फेरि अलिकति पुराना स्मृतिहरू कोट्याउँदै जान्छु। मेरा जीवन जिन्दगीका कथाका पानाभित्र मैले जिन्दगीमा भोगेका भोगाएका सुख दुःखका कथा, पीडाका कथा, आँसु रुदनका कथा म तपाईँहरूले सुनाउन चाहन्छु। श्रोता मित्र, मनभित्र गुम्सिएका हजारौं सपनाहरू, मनभित्रको अन्तर्कुनामा रहेका तिनै भावनाहरू समेट्दै आज मैले जिन्दगीमा सुख दुःखका एउटा माला बनाएको छु। श्रोता मित्र, मेरो अतीतको स्मृतिका सियोबाट उनिएका तिनै मालाहरू आज म फूलको रूपमा रूपान्तरण गर्न नसकिए तापनि मनका सम्झनाका तरेलीभित्र गुच्छाहरू शब्दका शब्दमा व्यक्त गरिरहेको छु। हो, त्यही माया प्रेमका तिनै अनगिन्ती मेरा सपनाहरूको कुरा आज म सारा दुनियाँका सामु सुनाउँदैछु। जेनिसा, हाम्रो प्रेमका कुरा, हाम्रो मायाका कुरा, हामीले सजाएका मिठा मिठा सपनाका कुरा, म राजा तिमी रानी भनी मेरा घर सजाउने मिठा मिठा सपनाहरूको कुरा आज म दुनियाँलाई हाम्रो प्रेम कहानी सुनाइरहेको छु। तिमीले मलाई देखाएका सपना कसरी एकपछि अर्को छरपष्ट भयो, कसरी एकपछि छताछुल्ल भयो, म आज साराका सारा दुनियाँलाई सुनाउन चाहन्छु। जेनिसा, समय र परिस्थितिले दिएको नमिठा चोटभित्र जिन्दगीका स्वाद बिच्दै गए पनि बाध्यताले मिठो भन्नु पर्दो रहेछ। जे जस्तो भए पनि आरामै छु, हर पल हर क्षण आरामको कामना गर्दछु। जेनिसा, हाम्रो प्रेम कहानीको सुरुवात गर्ने कुनै नवीनतम समाचार नहुँदा नहुँदै मनभित्र उकुस मुकुस भएका वेदनाहरू पोखिँदा रहेछन्। व्यस्त समय भए पनि मेरो लागि थोरै समय दिए म त्यसमै संसारको सबैभन्दा भाग्यमानी ठान्नेछु। अर्थहीन कोरिएका शब्दहरूले तिमीलाई त केही गर्न सक्दैन होला, तर मलाई किन किन दुःख व्यक्त गरिदिन्छ, जसले मेरो मन सदा फिरोलिन्छ। जिन्दगीमा पीरमुक्त हुने कुनै औषधि पाइँदो रहेनछ, मात्र एउटा चिज भए त्यो हो मृत्यु। के गर्नु, संसारमा कति मान्छे आफ्नो इच्छा चाहनाहरू फुल्न नपाई कलिलै कोपिला निर्ममतापूर्वक चुनिदिँदा पनि लाचार भएर धरतीमा सबैको पैताला मुनि बस्नु पर्दो रहेछ। खै मलाई मात्र यस्तो अवस्था बारम्बार आउँछ कि अरू मानिसले पनि यस्तो आउँछ, बुझ्नै सकेन। एउटा उखान छ नि, सफल नसके जिन्दगी एउटा सफल यात्रा हो, बिगारे जिन्दगी एउटा भत्किएको फूल हो। हो, त्यही भत्किएको फूल सरी यो जिन्दगीमा अझ दुःख, कष्ट, पीर, व्यथा सबै लागोस् र अन्त्य होस् भन्ने दिनरात कल्पना गरिरहेको छु, दिनरात कल्पना गरिरहेको छु। श्रोता मित्र, कल्पना गरे जस्तो कहिले हुन्छ र होइन? आखिर यो बाटो बिनाको एकल यात्री बिहानीको मिरमिरेसँगै कडा परिश्रम र प्रकृतिको खेलावाडसँगै उदयमान भएर उदाउनु पर्ने, फेरि दिनभरिको उथाल पुथाल, गर्मी आदि बेहेरी, विरह, वेदना, चोट, विवशताले बोकेर साँझको अर्को दिनको भावी प्रतीक्षामा कसैको पर्खाइसँग क्षितिजमा विलीन हुँदै गएको सूर्य झैँ अस्ताउँदै जानुपर्ने मेरो जीवन रहेछ। जति जति वर्तमानले अतीतलाई सम्झँदै काल्पनिक संसारमा पहिला टिक्न चाहन्छु, त्यति नै वर्तमान स्मृतिले पीडा र वेदना उदयमान गराउँदो रहेछ। परिवर्तन मुटुलाई चर्काउँदै अनि जिन्दगीले भोगेका हजारौं वज्रपात, बाधा, पीर, वेदनालाई विवशताले च्यातिएका इच्छा आज पनि सम्हाली बाँचेको छु। के गर्नु, भगवान हाँस्नेले रुवाउँछन्, रुनेलाई हँसाउँछन्। यस्तै छ जिन्दगी। हो जेनिसा, आज त्यही भयो। जीवनमा जुन नहुनु थियो आज त्यही भयो। आखिर परिचय काल्पनिक शब्दले हुन वास्तविकताले नै दियो। हुन त जेनिसा, मैले नै गल्ती गरेको छु। सायद त्यो दिन मैले तिमीलाई फोन नगरेको भए तिम्रो र मेरो सम्बन्ध के हुन्थ्यो थाहा छैन। तर मैले तिमीलाई कुनै दिन भनेको थियो, जेनिसा, त्यो हाम्रो लम्बी सम्बन्धले हामीलाई यति नजिक बनाइदियो, थाहा छैन यो सम्बन्ध कतिसम्म टिक्छ। अझ एकाएक तिमी बिना जीवन कल्पना समेत गर्न सक्दिन। सायद मेरो जीवनमा पूरा नभएका कुराहरू र क्षणहरू तिम्रो मायाले अवश्य नै पूरा हुनेछ भन्ने विश्वास लिएको छु। तिमी आँखाको नानी दिलको कुना कुनामा बसे पनि दिल होस् या हावा होस् या पानी, तिमी नै तिमी छाएको छौ। थाहा छैन सौभाग्यले जुराएको यो संयोग कति दिनसम्म हुन्छ। भन्छन् गोरेटोमा गाँसिएका सम्बन्धहरू दोबाटोमा पुगेपछि छुटिने गर्छन्, तापनि हाम्रो सम्बन्ध कति पुग्दो रहेछ। फुल्ने फल्ने र फैलाने अवधि कतिसम्म छ त्यो त समयले नै जनाउला। श्रोता मित्र, कुनै दिन जिनिसासँग यस्तै मायाका मिठा मिठा सपना, मिठा मिठा जिन्दगीका कहानी बुनेका थियौं। तर आज त्यो समयमा त्यो सपना समयका हावाले, समयका हुरी बतासले कहाँ उडै लग्यो, कहाँ पुगे मेरा तिनै अनगिन्ती सपनाहरू। मेरा मायाका टुसाहरू भर्खरै पलाउँदै थिए। तिनै मेरा सपनाहरू फुल्न फल्न र फैलान नपाउँदै कहाँ विलिन भए मेरा लाख लाख खुसीहरू, कहाँ गए तिर, कहाँ गए तिनै मेरा खुसीका फलहरू। किन आज मलाई एक्लो एक्लो महसुस भइरहेको छ? किन मलाई आफू मेरो भन्नु कोही छैन जस्तो लाग्छ? श्रोता मित्र, किन मेरो भन्नु कोही छैन जस्तो लाग्छ? श्रोता मित्र, शून्यहीन यी मेरा जीवनका कथा म तपाईलाई दिल खोलेर सुनाउन चाहन्छु र यही कार्यक्रम मार्फत यही भन्न चाहन्छु, जिनिसा, खै यो मोडमा आएर म तिमीलाई कुन शब्दले सम्बोधन गरौँ, कुनै शब्द नै पाउँदिन। यो मैले उच्चारण गरेको शब्दले तिम्रो स्वार्थी दिलमा चोट पुग्ने त होइन। निष्ठुरी, तिमीले छाडेदेखि म एक्लो एक्लो भएको छु र उदास उजाड बनेको छु। यो मेरो जिन्दगी, मलाई सहारा दिने कोही छैन। त्यसैले सहाराको लागि लाखौं लाख श्रोताहरूले सुन्ने कार्यक्रम सरगमको सहारामा लागेको छु। तिमी त मैले सोचे भन्दा पृथक पो रहेछौ। मलाई छोडेर, मलाई रुवाएर, मलाई पल पल तडपाएर तिमी त खुसी होला होइन र? मेरो मुटुमा धारिलो छुरा रोपेर गयौ तिमी। वास्तवमा कति सजिलै भुल्न सक्यौ है तिमीले एकजनासँग सम्बन्ध गाँसेर उसको भावनाले लत्याएर पराईको टोलीमा रमाउनु साँच्चै खुसी लाग्यो तिमीले होइन? तर खुसी लाग्नु पनि स्वाभाविक नै हो। तर खुसी लाग्नु पनि स्वाभाविकै हो। म त किनै दिन सक्थेँ र तिमीलाई। हिजोसम्ममा बेहोस थिएँ, आज बल्ल बल्ल होसमा आएको छु। कति सजिलै बिर्सन सक्यौ तिमीले त्यो जुनेली रातमा त्यो जुनलाई साँची राखी छातीमा हात राखेर सँगै जिउने सँगै मर्ने भनी खाएको बाचा कसम तिमीले यति सजिलै बिर्स्यौ होइन? मैले दिएका माया बढी भएर मेरो मायालाई सम्हाल्न नसकी तिमीले मलाई छाडिदियो होइन? तिमी त प्रेमको खेलमा एउटा उत्कृष्ट खेलाडी नै रहेछ। मलाई खेल मैदानमा जान साथ विजय प्राप्त गरिदियो। तिमीले अतीतका दिनहरूलाई बिर्स्यौ, अतीतका मिठा मिठा हाम्रो सपनाहरूलाई बिर्स्यौ। तिमीले हाम्रा मायाका अनगिन्ती सपनालाई यो मोडमा ल्याएर चरैतिर चरफस्ट चरैतिर बाथाभुङ्गा गरिदियो। तिमीले ती दिनलाई बिर्स्यौ जुन दिन हामी सँगै कोठा लगाएका, सँगै बसेर घन्टौसम्म माया प्रेमका कुरा गरेका ती वन, ती पाखा, नदी, खोला, त्यो एकान्त ठाउँ, कति रमाइला थिए हाम्रा ती दिनहरू, ती पलहरू, ती क्षणहरू। तर तिमीले यति सजिलै बिर्स्यौ, मलाई धोका दिनु थियो। आखिर किन मेरो हरेक कार्यमा सहमति मलाई धोका दिनु थियो? आखिर किन मेरा हरेक कार्यमा सहमति जनायो?
किन मलाई मायाका नाटक गर्यौ, पछाडिबाट छुरा चलायौ? सायद मैले तिमीलाई माया गर्नु ठुलो भूल रहेछ। चन्द्रमालाई धरतीमा जान खोज्नु जस्तो लाग्छ रहेछ। हुन त तिमी त एउटा धनी परिवारको छोरी, म त केवल एउटा गरिब परिवारको छोरा। कतैबाट मेरो भाग्य महलको छायामुनि जुबाटीको भित्रको जिन्दगी कसरी बराबर हुन सक्दैन। मेरा निश्चल र निष्पाप चोखो मायालाई धनसँग ढाँच्न खोज्यौ तिमीले। म तिमीलाई कति माया गर्थे, अझै पनि कति माया गर्छु, तर तिमीले मेरो चोखो मायालाई लत्याएर अर्कैको जीवन साथी बन्न पुग्यौ। मेरो माया कति थियो, म तिमीलाई छाती चिरेर देखाइदिन्थे, तर अब विवश छु, म तिमीलाई देखाउन सक्दिनँ। तिमीलाई के थाहा चोखो मायामा बलिदान र त्याग समर्पण हुन्छ भनेर। धन हुनेलाई मन दियो, मन हुनेलाई छाडिदियो। तिमीले मलाई जिन्दगीभरि तिर्न नसक्ने गुण लगाएर गयौ। मरुभूमि जस्तै उजाड उजाड र उदेक लाग्दो मेरो जीवन बनाउनु थियो। त वसन्त हरियाली भने किन छाइदियो? छिनभरको हाँसो थियो त मेरो जीवनमा किन आइदियो? तर जेनिसा, तिमी जति मदेखि टाढा भए पनि, मदेखि जति दूर बस्तीमा भए पनि म तिमीलाई सधैँ एकोहोरो माया गरिरहनेछु। म तिमीलाई अथाह माया गर्छु। माया गर्न पनि तिमीले नै सिकायो। तिमीलाई धिक्कार छ, अतीतको सम्झनाले मलाई मरेतुल्य गराएको छ। तिमीलाई के थाहा बिछोडको पीडा कस्तो हुन्छ भनेर, खुकुरीको धार कति हुन्छ र कति पीडा हुन्छ, त्यो त केवल अचानोलाई मात्र थाहा हुन्छ। तिमी त मेरो कोमल मुटुलाई चोरेर लाग्यौ। तिमी त एउटा डाँसले गोमन सर्प पो रहेछौ, फुल्ने आगो रहेछौ। अब म आफ्नी गाँठी थिचेर मर्न तयार छु, विष पिउन तयार छु र आत्महत्या गर्न तयार छु, तर तिम्रो धोका खान तयार छैन। श्रोता मित्र, उसले पठाएका चिठी र फोटाहरू हेरेपछि अतीत बल्झिन्छ, बल्झिएर आउँछ। उसले जस्तो छोड्यो म त त्यस्ताका त्यस्तै छु। उनी त धेरै परिवर्तन भइसक्यो होला, तर मैले उसको इच्छा र चाहना सबै सबै पुरा गर्न नसकिए पनि सधैँ चोखो माया दिइरहने थिए। वास्तवमा प्रेम गर्नु पाप होइन, तर प्रेममा धोका दिनु पाप हो भन्थ्यो। उसले मलाई धोका दिएर गयो। पापी र धोकेबाज त ऊ रहेछौ। श्रोता मित्र, र अन्तमा यही कार्यक्रम मार्फत यही भन्न चाहन्छु, अनिसा, त्यो तिम्रो दाम्पत्य जीवन सुखै सुखमा सुखका साथ बितोस्, यही भन्न चाहन्छु। जति सक्छौ मुस्कुराउनु, जति सक्छौ मुस्कुराउनु, त्यो तिम्रो दाम्पत्य जीवन सुखमय दीर्घायु रहोस् र म भन्दा तिम्रो जीवन साथीले धेरै माया गरून् भन्दै सधैँ सदाका लागि ओझेल हुन चाहन्छु। Good bye.